नायक विराज भट्टको निर्माण तथा निर्देशनमा तयार भएको फिल्म 12 गाउँको पहिलो गीत सिनेमा हेर्न जाउँ सार्वजनिक गरिएको छ। यो फिल्मको गीतको भिडियोमा नवकलाकार समीर भट्ट र अभिनेत्री सोनु चन्द्रपाललाई फिचरिङ गरिएको छ। दक्षिण भारतीय सिनेमाकी नायिका सोनुले नेपाली फिल्ममा डेब्यू गरेकी हुन्। सुनिल छेत्रीको कोरियोग्राफी रहेको यो गीतको भिडियोमा समीरको डान्स स्टेप विशेष छ। उनले एक्सनसँगै नृत्यका लागि पनि निकै मेहनत गरेको बुझ्न सकिन्छ। यो गीतमा अर्जुन पोखरेलको शब्द तथा सङ्गीत, बलिउड गायक नकाश अजिजको स्वर छ। फिल्मको टिजर सार्वजनिक भएपछि समीरको हाइप पनि बढेको छ। यो फिल्ममा न्यान्सी खड्का, सनिसा भट्टराईको पनि मुख्य भूमिका छ। साथमा मुरलीधर कनिज कोइराला, नरेन खड्का, दिया मास्के, कृष्ण भट्ट लगायतका कलाकारलाई पनि फिल्ममा देख्न सकिन्छ। विराज भट्ट प्रोडक्सनको प्रस्तुतिमा तयार भएको फिल्ममा अर्जुन पोखरेल र निरजको सङ्गीत, रामजी लामिछाने, सुनिल छेत्री र कविराज गजराजको कोरियोग्राफी, प्रवीण केल र भूपेन्द्र अधिकारीको सम्पादन छ। फिल्ममा विराजको कथा, सन्तोष सरकारको पटकथा तथा संवाद छ। यो फिल्ममा स्टन सिल्भा र शङ्कर महर्जनको एक्सन छ। असोजको 24 गते फुलपातीको अवसर पारेर यो फिल्म रिलिजमा आउँदैछ। बलिउडका चर्चित अभिनेता नवाजुद्दिन सिद्दिकी नेपाल आएका छन्। उनी हिजो दिउँसो त्रिभुवन विमानस्थलबाट नेपाल आइपुगेका हुन्। भिआइपी कक्षबाट बाहिरिएका सिद्दिकीलाई फिल्म साम्बालाका निर्देशक मिन भामले स्वागत गरेका थिए। फिल्म साम्बालाको प्रिमियरमा सहभागी हुन उनी नेपाल आएका हुन्। आइतबार काठमाडौँमा आयोजना हुन लागेको प्रिमियरमा नवाजुद्दिन विशेष आकर्षणमा रहनेछन्। उनलाई विमानस्थलमा उनका फ्यानहरूले स्वागत गरेका थिए। नवाजुद्दिनले पनि फ्यानहरूसँग तस्बिर खिचाए, साथै उनले अटोग्राफ पनि दिएका थिए। फिल्म साम्बालालाई लिएर नवाजुद्दिन उत्साहित छन्। भदौको 28 गतेबाट रिलिजमा आउन लागेको यो फिल्मले विश्वका थुप्रै फिल्म महोत्सवहरूमा सहभागिता जनाइसकेको छ। साथै प्रतिष्ठित अवार्डहरू पनि जितेको छ। फिल्म निर्देशनमा डेब्यू गर्न लागेका गायक तथा नायक प्रकाश सपुतको फिल्म बसन्तको पोस्टर सार्वजनिक गरिएको छ। हरितालिका तीजको अवसर पारेर फिल्मको क्यारेक्टर पोस्टर रिलिज गरिएको हो। गलबन्दी प्रोडक्सनको ब्यानरमा बन्न लागेको यो फिल्मको पोस्टरमा 5 पात्रको चरित्रलाई प्रस्तुत गरिएको छ। विद्यार्थीको पहिरनमा 5 पात्रलाई देखाइएको छ। उनीहरू कापी कलम च्याप्दै विद्यालयतिर दौडिरहेको पोस्टरमा देख्न सकिन्छ। पोस्टरमा स्वस्तिमा खड्का, प्रकाश सपुत, प्रभात पाल ठकुरी, खड्गबहादुर पुन, शिवांशी श्रीलाई देखाइएको छ। उनीहरूको क्यारेक्टर नाम पनि पोस्टरमा उल्लेख गरिएको छ। प्रकाश सपुतको निर्देशन, कथा र सङ्गीत रहने फिल्ममा मोहन विश्वकर्मा, अनुरोध भट्टराई र नाना थकाली छन्। शनिबारदेखि यो फिल्मको छायाङ्कन बागलुङबाट सुरु गरिनेछ। यो फिल्मलाई चैत्रको 22 गतेबाट रिलिज गर्ने तयारी गरिएको छ। फिल्म बलिदानको छायाङ्कन प्रविधि पूजासँगै सुरु गरिएको छ। हरितालिका तीजको अवसर पारेर मोरङको सुन्दर हरैचा स्थित पाथिभरा माताको मन्दिरमा शुक्रबार पूजा गरिएको हो। शनिबार इटहरीमा फिल्मको पहिलो दृश्यको छायाङ्कन गरिएको छ, जसमा नायिका ऋचा शर्मा र केही बालबालिकाहरूको दृश्य खिचिने निर्माण पक्षले बताएको छ। निर्देशक सन्तोष सेनका अनुसार केही दिनपछि फिल्मका नायक समीर भट्ट, कलाकारहरू अर्पण थापा, सौगात मल्ल, दिव्यदेव लगायतका कलाकारहरूको छायाङ्कन सुरु गरिनेछ। निर्देशक सेनले यो फिल्मका लागि लामो समयदेखि आफूहरूले अथक मेहनत गरेको र सोही अनुसार प्री प्रोडक्सनमा समय लागेको बताए। उनले पर्दा पछाडि रहेर स्मार्ट तरिकाले काम गर्ने प्राविधिकहरूको पूजा गर्दै काम सुरु गरिएको बताए। यो फिल्मलाई भारतका चर्चित प्राविधिकहरू द्वन्द्व निर्देशक स्टर्नर साम र छायाङ्कार शरण ऋषि लगायत 50 जनाको प्राविधिक टिमले निर्माण गर्नेछ। यसका लागि लाइट, साउन्ड, क्यामेराका उपकरणहरू भारतबाट ल्याइएको छ। छायाङ्कनका लागि इटहरी स्थित बीएमसी स्टुडियोमा भव्य सेट पनि तयार गरिएको छ। करिब 60% छायाङ्कन सेटमै हुनेछ। विराटनगरमा पनि सेट निर्माण गरिएको छ। आशु सेन फिल्मस प्राली र सन्तोष सेनको प्रस्तुति रहेको यो फिल्ममा निर्माता पवन ब्राडफोर्ड विष्ट र सहनिर्माता प्रेम पुरी हुन्। फिल्म हरिबहादुरको जुत्ता निर्माणको घोषणा गरिएको छ। यो फिल्मको मुख्य भूमिकामा कलाकारद्वय हरिवंश आचार्य र प्रकाश सपुतले अभिनय गर्नेछन्। फिल्मको निर्देशन दिपेन्द्र के खनालले गर्ने भएका छन्। यो फिल्मलाई सरोज ओलीले निर्माण गर्ने भएका हुन्। फिल्मको पटकथा तथा संवाद हरिवंश आफैले लेखेका हुन्। अभिनेता हरिवंश आचार्यले फिल्मको विषयमा भने, मेरो मनमा एउटा कन्सेप्ट फुरिरहेको थियो, सरोज ओली भाइलाई सुनाएपछि उहाँ आफैले फिल्म बनाउँछु भनेर हौसिनुभयो। यो फिल्मको आइडिया युनिक छ, फिल्म राम्रो बन्नेछ भन्नेमा विश्वस्त छु। फिल्मलाई लिएर प्रकाश सपुत पनि उत्साहित देखिए। हरिवंश आचार्यसँग काम गर्न पाउँदा आफू उत्साहित रहेको प्रकाश बताउँछन्। फिल्मका लागि अन्य कलाकारहरू फाइनल गरिएको छैन। फिल्मको छायाङ्कन केही महिनापछि हुनेछ। फिल्म कारसाङको फर्स्ट लुक सार्वजनिक गर्दै प्रदर्शन मिति घोषणा गरिएको छ। यो फिल्म पौषको 26 गतेबाट रिलिजमा आउने पक्का भएको हो।
माघे सङ्क्रान्तिको छेको पारेर यो फिल्मको निर्माण टिमले प्रदर्शन मिति तय गरेको हो। सार्वजनिक पोस्टरमा फिल्मका मुख्य दुई पात्र नायक दयाहाङ राई र कलाकार सिर्जना लिङलेखुलाई फिचरिङ गरिएको छ। दयाहाङ सुरुवाल मात्र लगाएर उभिएका छन्। एम शेर्पाको निर्देशनमा तयार भएको फिल्मको हाल सम्पादनको काम चलिरहेको छ। सिन्धुपाल्चोक जिल्लाको बाह्रविसे नगरपालिका भोटेकोशी गाउँपालिका क्षेत्रमा यो फिल्म खिचिएको हो। यासा फिल्मस र पुरुषोत्तम प्रधान फिल्मसको प्रस्तुतिमा यो फिल्म निर्माण भएको हो। सामाजिक कथावस्तुमा निर्माण भएको फिल्ममा निर्देशक शेर्पाकै पटकथा तथा संवाद छ। फिल्ममा दया र सिर्जनाको साथमा दिया मास्के, जितु नेपाल, बुद्धि तामाङ, प्रेम लोप्चन लगायतका कलाकारहरूको अभिनय छ। पुरुषोत्तम प्रधानले खिचेको फिल्ममा गोविन्द बोहरा सहनिर्माता, आङ छिरिङ शेर्पा कार्यकारी निर्माता र लाइन प्रड्युसरको रूपमा वीरेन्द्र शाही छन्।